नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री खाँडलाई 30 लाख धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश। अभियोग दावी बमोजिमको कसुरमा प्रत्यक्ष रूपमा संलग्न नरहेको एकल इजलासको व्याख्या। कञ्चनपुरको महेन्द्रनगरमा शालिग राख्ने विषयमा दलहरूबीच विवाद, स्थानीय प्रशासनद्वारा एक साताका लागि निषेधाज्ञा जारी। दूध बिक्री बापतको भुक्तानी नपाउँदा किसानहरू समस्यामा, आर्थिक मन्दीका कारण भुक्तानी दिन नसकिएको सम्बद्ध अधिकारीहरूको भनाई। भ्रष्टाचारको आरोप लागेपछि जापानमा सत्तारूढ दलका 4 जना मन्त्रीद्वारा राजीनामा। भारतमा संसदको सुरक्षाको विषय उठाएर विरोधमा उत्रिएका 15 जना सांसद निलम्बित। र नेपाल सुपर लिग फुटबलमा चितवन एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँडलाई 30 लाख धरोटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासले मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दावी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिएको व्याख्यासहित खाँडलाई धरोटीमा रिहा गर्न आज आदेश दिएको हो। अदालतको आदेशबारे जानकारी दिँदै प्रवक्ता तीर्थराज भट्टराईले भन्नुभयो,
प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दावी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80(3)(1) मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ।
यसअघि मंसिर 15मा अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा खाँडलाई धरोटीमा छाड्ने वा थुनामै राख्ने विषयमा मत बाजिएको थियो। त्यसपछि खाँडको मुद्दाको सुनवाईका लागि तेस्रो इजलासमा पुगेको थियो। न्यायाधीश कोइरालाले न्यायाधीश पाण्डेको रायसँग सहमति जनाउँदै खाँडलाई धरोटीमा छाड्न आदेश दिएको बताइएको छ। खरेल र पाण्डेको इजलासले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई 15 लाख धरोटीमा छाड्न आदेश दिए पनि धरोटी बुझाउन नसकेपछि थुनामै छन्। अन्य 5 जना भने धरोटी बुझाएर छुटिसकेका छन्। त्यस्तै नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर राय माझी, पूर्व सचिव टेकनारायण पाण्डे, सानु भण्डारी, केशव दुलाल, इन्द्रजित राई, सागर राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पा भने उच्च अदालत पाटनको आदेशपछि थुनामै छन्।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगर बजार क्षेत्रमा एक साताका लागि निषेधाज्ञा लगाएको छ। शालिग राख्ने विषयमा दलका कार्यकर्ताबीच विवाद उत्पन्न भएपछि प्रशासनले भीमदत्त नगरपालिका 4 स्थित संविधान चोक आसपासमा एक साताका लागि धरना, जुलुस, विरोध लगायतका कार्यक्रम गर्न रोक लगाएको हो। प्रशासनले संविधान चोकबाट पूर्व दशरथ चन्दको शालिगसम्म र मदन भण्डारीको शालिगसम्मको मुख्य सड़क खण्ड क्षेत्रमा निषेधाज्ञा लगाइएको जनाएको छ। प्रशासनका अनुसार 5 जना भन्दा बढीलाई भेला हुन रोक लगाइएको छ। संविधान चोक आसपासका क्षेत्रमा शालिग स्थापना गर्न दिने वा नदिने विषयमा राजनैतिक दलहरूबीच मतभिन्नता रहँदा शान्ति सुव्यवस्था खलबलिन सक्ने प्रशासनले जनाएको छ। शहीद भीमदत्त पन्तको शालिग तोडफोड भएपछि राप्रपाले तत्कालीन राजा महेन्द्रको शालिग राख्न खोज्दा दलहरूबीच विवाद उत्पन्न भएको हो। निषेधाज्ञा जारी भएपछि राप्रपाको सभा अर्को स्थानमा सारिएको थियो। सभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताले सम्बोधन गरेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
किसानले दूध बिक्री बाबतको भुक्तानी रकम नपाउँदा समस्यामा परेका छन्। उनीहरूले दूधको रकम दशैं अघिबाटै प्राप्त गर्न सकेका छैनन्। आर्थिक मन्दीका कारण भुक्तानी बापतको रकम किसानले समयमै प्राप्त गर्न नसकेको सरोकारवालाहरूको भनाइ छ। यता किसानले भने उधारोमा दूध बेच्दा पलायन हुने अवस्थामा आफूहरू पुगेको गुनासो गरेका छन्।
नेपालमा दूध उत्पादक किसानको संख्या 30 लाख भएको राष्ट्रिय दुग्ध विकास बोर्डको तथ्याङ्क छ। किसानले उत्पादन गरेको दूधको बजारलाई व्यवस्थित गर्न सरकारले त्यसको मूल्य निर्धारण लगायत काम गर्दै आएको छ। पछिल्लो पटक विक्रम सम्वत 2079 फागुन 19 गते बसेको मन्त्री परिषदको बैठकले प्रति लिटर कच्चा दूधको 65 रुपियाँ मूल्य निर्धारण गरेको थियो। बोर्डका अनुसार सोही रकमको आधारमा देशभरका किसानहरूले भुक्तानी प्राप्त गर्न बाँकी रकम करिब 3 अर्ब पुगेको छ। देशभर सरकारी स्वामित्वमा रहेको डीडीसी लगायत निजी क्षेत्रका साना, मझौला र ठूला गरी 600 दुग्ध उद्योग भएको बोर्डको तथ्याङ्कले देखाउँछ। सोही दुग्ध उद्योगहरूलाई दुधको हकमा निर्धारण भएको न्यूनतम खरिद मूल्य अनुसार किसानबाट दुध खरिद गर्न सरकारले निर्देशन समेत दिने गरेको छ। तर दुध खरिद गरेको महिनौ भइसक्दा समेत किसानले रकम प्राप्त गरेका छैनन्। दुधलाई उधारोमा बिक्री गर्नुपर्दा रकम अभाव भएर गाईबस्तुलाई दाना र औषधि समेत खुवाउन कठिन भएको किसानहरूको दुखेसो छ। चितवनमा मात्रै भदौ यताको करिब 22 करोड रकम भुक्तानी पाउन बाँकी छ भन्छन् चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगाले।
निजी लगायत दुग्ध विकास संस्थानको चाहिँ जोडेर सबै गर्दाखेरि किसानको पनि लगभग 22 करोड चाहिँ भुक्तानी किसानले पाउन बाँकी छ। लगभग भदौदेखिको भुक्तानीहरू रोकिरहेको स्थिति छ। अब त्यही हो, तपाईँको कतिपय किसानहरूले आफूसित क्यास पैसा नभएको कारणले गर्दाखेरि दाना बस्तुलाई खुवाउन नपाउने, समयमा चाहिँ औषधि उपचार गर्न नपाउने।
निर्धारण भएको न्यूनतम खरिद मूल्य अनुसार किसानलाई भुक्तानी गर्न सरकारले निर्देशन समेत दिइसकेको सरकारी पक्ष बताउँछ। किसानबाट दुध खरिद गरी नियमित रूपमा उद्योगी व्यवसायीले 15-15 दिनमा रकम भुक्तानी गर्नुपर्ने व्यवस्था छ। तर पछिल्लो समय सर्वसाधारणको क्रय शक्तिमा कमी, आर्थिक मन्दी लगायतका कारणले रकम भुक्तानी हुन नसकेको बताउँछन् राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादव।
नियमित रूपमा चाहिँ 15-15 दिनमा चाहिँ भुक्तानी गर्नुपर्ने हो। पहिला भइ नै राखेको अवस्था थियो, तर यो बीचमा तपाईँको यो क्रय शक्तिको कारणले, आर्थिक मन्दीको कारणले चाहिँ मार्केटमा सेल हुनुपर्ने हो, जति उपभोक्ताले उपभोग गर्नु पर्यो त्यसमा कमी आएको हुनाले यो समस्याहरू अहिले देखिएको छ।
सानो रकममा कारोबार गर्ने डेरी उद्योगमा दुधको रकम भुक्तानी निर्धारण गरिए अनुसार समयमै भएको बताइएको छ। किसानसँग खरिद गरिएकै मूल्य अनुसार भुक्तानी पाएको किसानहरू स्वयंले समेत स्वीकार्छन्। तर ठूलो रकममा कारोबार गर्ने डेरी उद्योगमा भने भुक्तानीको समस्या देखिएको किसानहरूको गुनासो छ। रकम उपलब्ध गराउन माग गर्दा डेरी उद्योगहरूले दुधजन्य वस्तु खपत घटेकाले भुक्तानी गर्न नसकेको जवाफ दिने गरेको किसानहरूको भनाइ छ। दुध बिक्री बापतको रकम महिनौसम्म रोकिँदा दुग्ध उत्पादक किसान पलायन हुने अवस्था आएको बताउँछन् तनहुका गाई पालक किसान हिरा बहादुर सापकोटा। उनी भन्छन्,
माथिबाट चाहिँ अब हाम्रो चिजहरू खपत भएको छैन, हामीले धेरै चिजहरू बनाएका छौँ, त्यो बिक्री भएको छैन, पाउडर दुध बिक्री भएको छैन, नौनीहरू बिक्री भएको छैन भन्नुहुन्छ। किसानहरू चाहिँ विस्थापित हुने अवस्था आएको छ। कतिपय युवाहरू चाहिँ आएर गएर पनि फेरि धेरै युवाहरू फेरि त्यसै पलायन हुने अवस्था छ। किनभने अब यहाँ जुन व्यवसाय गर्यो त्यो व्यवसायबाट अब पैसा सामान भुक्तानी नपाएको छ, घर चलाउन धेरै गाह्रो हुन्छ, महँगी छ, स्थिति महँगी छ।
किसानहरूले रकम नपाएको भन्दै चरणबद्ध आन्दोलन सुरु गर्ने घोषणा गरेपछि रकम उपलब्ध गराउने सहमति भएको छ। किसान र डेरी उद्योगहरूबीच आउँदो माघभित्र सबै रकम भुक्तानी गर्नुपर्ने सहमति भएको सरकारी पक्षको भनाइ छ। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार सहमति अनुसार पौष मसान्तसम्म केही रकम उपलब्ध गराइसक्नुपर्नेछ भने माघ मसान्तभित्र दुग्ध उद्योगले पूरा रकम भुक्तानी गर्नुपर्नेछ। यदि दुग्ध उद्योगले बाँकी रकम भुक्तानी नगरेमा कारवाही गरिने बताउँछन् बोर्डका कार्यकारी निर्देशक यादव। उनी भन्छन्,
माघभित्र सबै पेमेन्ट हुने गरी सहमति भएको छ। पुस महिनासम्म चाहिँ अधिकतम पेमेन्ट गर्ने, माघमा चाहिँ बचेको सबै भुक्तानी गर्ने भन्ने कुरा चाहिँ सहमति भएको छ र गर्नु पनि पर्छ। त्यो नपाएपछि त कानुनी कारवाहीमा गइहाल्छ नि।
आर्थिक मन्दीका कारण क्रय शक्तिमा प्रत्यक्ष परेको असर किसानको गोठ हुँदै भान्सासम्म पुगेको छ। त्यसैले सरकार र सम्बन्धित निकायले दुधको भुक्तानी यथाशीघ्र उपलब्ध गराउन पहल गर्न आवश्यक देखिएको सरकारवालाहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले परराष्ट्र मन्त्रालयको सचिवमा सेवा लम्साललाई बढुवा गरेको छ। मन्त्री परिषदको आजको बैठकले परराष्ट्र मन्त्रालयकी वरिष्ठ सहसचिव लम्साललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बढुवा भएसँगै लम्साल परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव हुनुभएको छ। निवर्तमान परराष्ट्र सचिव भरतराज पौडेल अवकाशमा गएपछि लम्साललाई वरिष्ठताका आधारमा सचिवमा बढुवा गरिएको हो। यसैबीच नेपाली सेनाका उपरथी अशोक सिगदेल रथीमा बढुवा हुनुभएको छ। सैनिक मुख्यालयले गरेको सिफारिस अनुसार मन्त्री परिषदले सिगदेललाई रथीमा बढुवा गर्ने निर्णय गरेको हो। आगामी वर्षको भदौ 24 गते वर्तमान प्रधान सेनापति प्रभुराम शर्माले 3 वर्ष कार्यकाल पूरा गरेपछि सिगदेल नै सेनाको नयाँ प्रधान सेनापति बन्नुहुनेछ।
सत्तारूढ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादी नेतृत्वको गठबन्धन सरकार परिवर्तनको विकल्प नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले जनताका समस्या समाधान गर्न सरकार असफल भएको आरोप लगाउनुभयो। जनतामा आशसम्म जोगाउन नसक्ने सरकार परिवर्तनको विकल्प नभएको उहाँको भनाइ थियो।
पार्टीको संकल्प यात्राका क्रममा धनकुटाको लेगुवा पुगेका एमाले अध्यक्ष केपी ओलीलाई एक व्यक्तिले हातपातको प्रयास गरेका छन्। लेगुवामा स्थानीय नेता कार्यकर्ताले स्वागत गरिरहेका बेला लाइनमा उभिएका एकजनाले ओलीमाथि मुक्का हान्न खोजेका हुन्। आक्रमण गर्ने व्यक्ति महालक्ष्मी नगरपालिका 5 लेगुवाका महेश राईलाई प्रहरीले तत्कालै पक्राउ गरेको थियो। राई एमालेकै कार्यकर्ता रहेको पार्टी स्रोतले जनाएको छ। उनले अध्यक्ष ओलीमाथि आक्रमण गर्नुको कारण खुल्न सकिएको छैन। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुक अराजकतातर्फ बढेको बताउनु भएको छ। मध्यपहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा अन्तर्गत तेह्रथुमको बसन्तपुरमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले एमाले सरकारबाट बाहिरिएपछि मुलुक अराजक र अशान्तितर्फ अग्रसर भएको बताउनुभयो। 2.5 वर्षअघि तत्कालीन सरकारलाई देश विदेशी शक्तिले षड्यन्त्र गरेर हटाएपछि देशमा अनेक प्रकारका अवाञ्छित प्रवृत्ति बढेको ओलीले दावी समेत गर्नुभयो।
अस्ट्रेलियाले आफ्नो अध्यागमन नीतिलाई कडाई गर्दै नयाँ नियमहरू सार्वजनिक गरेको छ। नियम परिवर्तन भएसँगै अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीलाई प्रत्यक्ष असर पर्ने देखिएको छ। थप विवरणसहित अस्ट्रेलिया सहकर्मी नारायण खड्काको रिपोर्ट।
अस्ट्रेलियाले यही सोमबार सार्वजनिक गरेको नीतिले यहाँ अध्ययन गर्न आउने नेपाल लगायतका अन्तर्राष्ट्रिय विद्यार्थी, कमसिप भएका कामदारहरूको भिसा प्रक्रिया लगायतमा कडाई गरेको छ। परिमार्जित नियमले यहाँ आइसकेपछि भिसा परिवर्तन गर्ने प्रवृत्ति अनि अध्ययनलाई भन्दा पनि पैसा वा पीआरलाई प्राथमिकता दिने कार्यलाई निरुत्साहित गर्ने विश्लेषण गरिएको छ। सार्वजनिक नीति अनुसार अस्ट्रेलियाले आफ्नो आप्रवासी संख्यालाई आधा कम गर्दै 2,50,000 बनाउने भएको छ भने विद्यार्थी भिसा आवेदनलाई समेत कडा बनाएको छ। यसका साथै अंग्रेजी परीक्षाको नतिजा समेत पहिलेको तुलनामा धेरै चाहिने भएको छ। आप्रवासीको संख्या बढेसँगै आवास र पूर्वाधारमा समस्या देखिएको सरकारको भनाइ छ। यहाँ अध्ययनरत विद्यार्थी नियम जस्तो र जसरी परिवर्तन भए पनि अध्ययनकै लागि आउने विद्यार्थीलाई भने यसले खासै असर नगर्ने धारणा राख्छन्। अस्ट्रेलियाको म्याक्वारी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी मनस्वी पौडेल।
अस्ट्रेलियन गभर्मेन्टले हाइली स्किल्ड इमिग्रेन्ट्सहरू ल्याउने भनिरहेको छ। इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छ, तपाईँको पढाइ राम्रो छ भने तपाईँ चाहिँ 100% eligible to come to Australia. पढ्न इच्छुक विद्यार्थी र आफ्नो करियर बिल्ड गर्न इच्छुक विद्यार्थीहरूलाई चाहिँ एकदमै राम्रो गर्दैछ यो पोलिसीले। अस्ट्रेलियन गभर्मेन्ट र अस्ट्रेलियन इकोनोमीलाई इम्पोर्टेन्ट छ कि छैन त्यो पनि बुझेर अनि त्यसरी तपाईँले करियर एज एउटा गोल सेट लिएर आउनुभयो भने चाहिँ एकदमै बेटर हुनेवाला छ।
हुन त कोभिड पछि अस्ट्रेलियामा विद्यार्थी संख्या वात्तै बढेसँगै यसलाई कम गर्नै पर्ने अवस्थाका कारण समेत यो नयाँ नियम आएको हो। सिडनीमा रहेका कानुन व्यवसायी सञ्जीव पाण्डे त यदि आफ्नो अध्ययन राम्रो छैन र आर्थिक रूपले आफू सक्षम छैन भने अस्ट्रेलियालाई तत्कालका लागि उच्च शिक्षा अध्ययनका लागि नछान्न सल्लाह दिन्छन्।
यदि आफ्नो पढाइको क्वालिटी पनि राम्रो छैन, फाइनेन्सियली पनि राम्रो कलेज युनिभर्सिटीहरू अफोर्ड गर्न सकिँदैन भनेदेखि त्यो खाले विद्यार्थीको लागि अस्ट्रेलिया अहिलेको लागि त्यति राइट चोइस नहुन सक्छ। अरू अल्टरनेटिभ कन्ट्रीहरूतिर अथवा अल्टरनेटिभ अप्सनहरू दिए भने भिजा बिग्रिसकेपछि विद्यार्थीहरूको मनोबलमा पनि असर पर्ने कुरा हुन्छ।
विद्यार्थी परामर्श तथा माइग्रेसनको क्षेत्रमा काम गरिरहेकाहरू भने यो परिवर्तन राम्रो भएको दावी गर्छन्। विगत 1.5 दशकदेखि यसै क्षेत्रमा कार्यरत ब्रिस्बेनका सुशेष खनाल सबैभन्दा बढी शोषणमा विद्यार्थी नै परेकाले यो नियम विद्यार्थीकै हितमा रहेको सुनाउँछन्।
यो प्रपोजल वास्तवमा भिजा होल्डरका लागि साह्रै राम्रो छ। विशेष गरी नेपालका विद्यार्थीहरू जो अस्ट्रेलियामा साँच्चै अध्ययन गर्न इच्छुक छन्, उहाँहरूले धेरै चिन्ता लिनु पर्छ। नयाँ नीतिहरूले आफ्नो अध्ययन सफलतापूर्वक पुरा गर्नेहरूले 485 भिजा अप्लाई गर्न सक्छन् र आफ्नो एरियामा स्किल्ड वर्क गरेपछि स्किल्स इन डिमान्ड भिजालाई एलिजिबल हुनेछ। अस्ट्रेलियामा टेम्पोररी पर्मानेन्ट बेसिसमा धेरै मान्छेहरू छन्। एउटा स्टुडेन्ट भिजा पछि अर्को अप्लाई गर्दै टाइम बाई गर्ने, तर अस्ट्रेलियाको स्किल्स रिक्वायरमेन्टलाई खासै कन्ट्रिब्युट नगर्ने भिजा होल्डरहरूप्रति यो पोलिसी डिफिकल्ट हुनेवाला छ।
अस्ट्रेलियामा अहिले घर भाडा तथा रोजगारीको समस्या चर्किँदै गएको छ। यस्तै विभिन्न समस्याका कारण सरकार पछिल्लो समयमा आफ्नो आप्रवासी नियम पुनरावलोकन गर्नै पर्ने दबावमा समेत थियो। यहाँको सरकारले आप्रवासी नियममा कडाई गरेपछि अब आउन चाहने विद्यार्थीले अस्ट्रेलियालाई आवश्यक पर्ने जनशक्ति, यहाँका राम्रा शैक्षिक संस्था लगायतका बारेमा धेरै बुझेर मात्र आउने प्रक्रिया अघि बढाउनु उपयुक्त हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
हमासको आक्रमणमा परी मारिएका नेपाली विद्यार्थीका परिवारलाई इजरायलले आफ्नै नागरिक सरह बीमा सुविधा उपलब्ध गराउने भएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका विद्यार्थीमध्ये 10 जनाको हमासको आक्रमणमा मृत्यु भएको थियो। ती 10 जनाको परिवारलाई आफ्ना नागरिक सरह नै सुविधा दिने निर्णय भएको नेपालका लागि इजरायलका राजदूत हनान गोदारले बताउनु भएको छ। गोदारले कैलालीको टिकापुरमा मृतक विद्यार्थीका परिवारलाई भेटी बीमामा समान सुविधा दिन लागि बताउनु भएको हो।
सुदूरपश्चिम प्रदेशमा सशक्त महिला समृद्ध नेपाल कार्यक्रम सुरु भएको छ। नेपाल सरकार, युरोपेली संघ र संयुक्त राष्ट्रसंघीय निकायले संयुक्त रूपमा 4 वर्षका लागि सो कार्यक्रम सुरु गरेका हुन्। कार्यक्रम अन्तर्गत लैङ्गिक समानता एवं महिला सशक्तिकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन हुनेछन्। लैङ्गिकताका आधारित हिंसाको रोकथाम, महिला तथा सीमान्तकृत समुदायको आर्थिक सशक्तिकरण, लैङ्गिक उत्तरदायी शासन र सामाजिक सँगै आर्थिक रूपमा सबल बनाउने उद्देश्यले परियोजना सुरु गरिएको बताइएको छ। कैलाली, डोटी, बझाङ, बाजुरा र कञ्चनपुरका विभिन्न स्थानीय तहमा कार्यक्रम लागू भएको सामाजिक विकास मन्त्रालयकी महिला विकास अधिकृत जयन्ती गिरीले बताउनुभयो। सो कार्यक्रम सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशका गरी 32वटा स्थानीय तहमा सञ्चालन हुनेछ।
अवैध रूपमा भारतबाट लैजाँदै गरेको सुनसहित एक भारतीय नागरिकलाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको छ। भारत बाबागञ्जका सञ्जय माड सोनीलाई सुनका गरगहनासहित पक्राउ गरिएको कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। मोटरसाइकलबाट जमुनाहातर्फ जाँदै गर्दा जाँचका क्रममा उनको साथबाट 20 ग्राम सुनका गहना भेटिएको डीएसपी डाँगीले बताउनुभयो। बरामद गरिएको गहनाको बजार मूल्य 6,78,158 रूपियाँ रहेको बताइएको छ। गहनासहित सोनीलाई आवश्यक कार्यवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा बुझाइएको बाँके प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले महँगी नियन्त्रणमा आएको विवरण सहितको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। बैंक अनुसार कार्तिक महिनासम्म महँगी 5.38%मा खुम्चिएको छ। गत असोजमा महँगी 7.50% थियो। यसैबीच राष्ट्र बैंकको प्रतिवेदनले रेमिट्यान्स आप्रवाह 26.4%ले वृद्धि भई 4 खर्ब 77 अर्ब 96 करोड पुगेको देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 20.4%ले बढेको थियो। बैंकका अनुसार रेमिट्यान्समा आएको सुधारका कारण शोधान्तर स्थिति 1 खर्ब 47 अर्ब 11 करोडले बचतमा छ। यस्तै कार्तिक मसान्तसम्म विदेशी विनिमय सञ्चित 16 खर्ब 96 अर्ब 78 करोड पुगेको छ।
पर्सास्थित शीर्ष सुखा बन्दरगाह परिसरमा करिब 5 वर्षदेखि थन्किएका कन्टेनरमा रहेका मालवस्तुको निरीक्षण शुरू गरिएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत डाक्टर रामप्रसाद मैनालीका अनुसार सिलबन्दी कन्टेनरको सिल तोडेर निरीक्षण शुरू गरिएको हो। हिजो र आज गरी 60 कन्टेनरमा रहेका मालवस्तुको निरीक्षण सम्पन्न भइसकेको र सो कार्यलाई निरन्तरता दिइने उहाँले बताउनुभयो। झण्डै 5 वर्ष अघिदेखि आयातकर्ताले नलगेर बन्दरगाह परिसरमा 391वटा मालवाहक कन्टेनर थन्किएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्रष्टाचारको आरोप लागेपछि जापानमा सत्तारूढ दलका 4 जना मन्त्रीले राजीनामा दिएका छन्। सन् 2022 सम्म 5 वर्षको अवधिमा 500 मिलियन एन बराबरको रकम हिनामिना गरेको आरोप लागेपछि उनीहरूले राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो घटनाले जापानका प्रधानमन्त्री फुमियो किसिदाको बढ्दो अलोकप्रिय सरकारको उदाहरण रहेको विश्लेषण हुन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दशकौंदेखि लगातार सत्तामा रहेको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीको जनसमर्थन सन् 2012 पछि पहिलोपटक 30% भन्दा तल झरेको एक सर्वेक्षणले देखाएको छ। प्रधानमन्त्री किसिदाले अनियमितता र भ्रष्टाचारलाई प्रश्रय दिएको भन्दै मतदाता रुष्ट बनेका छन्।
संसदमा सुरक्षा उल्लंघन गरेको भन्दै विरोध प्रदर्शन गरेपछि भारतका 15 विपक्षी सांसदलाई निलम्बन गरिएको छ। लोकसभाको बैठक बसिरहेका बेला हिजो दुईजना अपरिचित व्यक्तिले बैठक कक्षमा नारा लगाउनुका साथै रंगीन धुवाँ फालेका थिए। घटनामा संलग्न दुईजना सहित चारजनालाई पक्राउ गरिएको छ। संघीय गृह मन्त्रालयले घटनाको छानबिन गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। घुसपैठ गर्नेहरूले प्रयोग गरेको पासमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका सांसद प्रताप सिंहले हस्ताक्षर गरेको भन्दै विपक्षी नेताहरूले कार्यवाही गर्न माग गरेका छन्।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा एफसी चितवन र धनगढी एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलको पहिलो हाफमा चितवन विरुद्ध धनगढीले 1-0 गोलको अग्रता बनाएर खेलिरहेको छ। धनगढीका लागि विदेशी खेलाडी अफिज ओलावाले खेलको सुरुवातमै गोल गरे। पहिलो हाफको इन्जुरी समयमा चितवनले पेनाल्टी पाए पनि त्यसको सदुपयोग गर्न नसक्दा खेलमा फर्किन सकेन। डिबक्सभित्र रिचार्ड ओसईको ह्यान्डबल भएपछि चितवनले पेनाल्टी पाएको थियो, तर विमल घरती मगरले राइट साइडमा गरेको प्रहारलाई धनगढीका गोलकिपर टेकेन्द्र थापाले विफल बनाए। अपराजित धनगढी आजको खेल जित्दै शीर्ष स्थानमा उक्लिन चाहन्छ। 4 खेलबाट 8 अङ्क जोडेको ऊ दोस्रो स्थानमा छ। यता शीर्ष 4मा स्थान सुरक्षित गर्न चितवनलाई आज जित्नै पर्ने दबाव छ। चितवन 5 खेलबाट 5 अङ्कसहित सातौं स्थानमा छ। अहिले दोस्रो हाफको खेल जारी छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री खाँडलाई 30 लाख धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश। अभियोग दावी बमोजिमको कसुरमा प्रत्यक्ष रूपमा संलग्न नरहेको एकल इजलासको व्याख्या। कञ्चनपुरको महेन्द्रनगरमा शालिग राख्ने विषयमा दलहरूबीच विवाद, स्थानीय प्रशासनद्वारा एक साताका लागि निषेधाज्ञा जारी। दूध बिक्री बापतको भुक्तानी नपाउँदा किसानहरू समस्यामा, आर्थिक मन्दीका कारण भुक्तानी दिन नसकिएको सम्बद्ध अधिकारीहरूको भनाई। भ्रष्टाचारको आरोप लागेपछि जापानमा सत्तारूढ दलका 4 जना मन्त्रीद्वारा राजीनामा। भारतमा संसदको सुरक्षाको विषय उठाएर विरोधमा उत्रिएका 15 जना सांसद निलम्बित। र नेपाल सुपर लिग फुटबलमा चितवन एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई खिल्लाथ र म पार्वता आज्ञा माग्छौं। नमस्कार।